दर्शकबिनहरू, यति बेला हामी किर्तिपुर स्थित यस निर्माणाधीन अवस्थामा रहेको टीयु क्रिकेट रङ्गशालाको परिसरमा छौँ र यहाँनिर चाहिँ जुन मेरो पृष्ठभूमिमा पनि यहाँले पहेँलो कलरको तथा रातो कलरको चाहिँ जुन प्याराफिट जडानको काम भइरहेछ अथवा सिट चाहिँ राख्ने काम भइरहेछ, त्यो चाहिँ यहाँनिर धमाधम भइरहेको छ। यद्यपि यस क्रिकेट रङ्गशालाको निर्माण कार्य जुन असार मसान्तसम्म सकिसक्नु भनेर जुन ठेक्का सम्झौता गरिएको थियो, त्यो बमोजिम हिजो असार 32 गते अन्तिम म्याद थियो, तर त्यो बमोजिम चाहिँ काम यहाँनिर सकिएको छैन। जुन निर्माण कम्पनीले ठेक्का गरे बमोजिम जुन काम निर्माण सम्पन्न गरिसक्नुपर्ने थियो, त्यो बमोजिम चाहिँ यहाँ त्यो काम सम्पन्न गर्न निर्माण कम्पनी चुकेको छ। र यद्यपि आज साउन 1 गतेदेखि चाहिँ हर्जना स्वरूप चाहिँ निर्माण कम्पनीले 2 लाख दैनिक 2 लाख तिरेर यहाँनिर निर्माण कार्यलाई चाहिँ अगाडि बढाउनु पर्ने कानुनी जटिलता, कानुनी बाध्यता रहेको छ। र सोही बमोजिम यहाँनिर यस समयभन्दा अगाडि पनि हामीले रिपोर्टिङ गर्न आउँदाखेरि चाहिँ रात र दिन दुई सिफ्टमा गरेर चाहिँ यस रङ्गशालाको कार्य चाहिँ गरिरहेको थियो, अगाडि बढाइरहेको थियो। र यो 100को हाराहारीमा कामदारहरू समेत रहेर चाहिँ त्रिभुवन यस टीयु क्रिकेट रङ्गशालाको कार्य अगाडि बढिरहेको छ। केपी शर्मा ओलीको सरकार गठन भएपछि, अर्थात् जब नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर गत वर्षको असार 30 गते सरकार गठन भयो, त्यो सरकार गठन भएपछि पहिलो मन्त्री परिषदको निर्णयबाट चाहिँ 300 दिनभित्र, अर्थात् गत वर्षकै वैशाख 24 गतेभित्र चाहिँ यस निर्माणाधीन अवस्थामा रहेको, अहिले पनि यो जुन निर्माणाधीन अवस्थामा रहेको छ यसको काम पहिले नै अर्थात् वैशाख 24 गतेभित्र नै सकिसक्नु पर्ने भनेर जुन निर्णय भएको थियो मन्त्री परिषदबाट, त्यो निर्णय बमोजिम काम सम्पन्न हुन सकेन सो समयमा। त्यसपछि फेरि 2 महिना निर्माण कम्पनीलाई समय थपियो, 2 महिना अर्थात् 60 दिनसम्म निर्माण कार्य सम्पन्न गरिसक्नु, यसको सम्पूर्ण फ्लड लाइट जडानदेखि लिएर प्याराफिट जडानसम्मको काम सम्पूर्ण सकिसक्नुपर्ने भनेर असार मसान्तसम्मको जुन समय तोकिएको थियो र त्यो समयमा पनि हामीले देख्न सक्छौँ, त्यो समयभित्रसम्म पनि निर्माण कम्पनीले कार्य सम्पन्न गर्न सकेको छैन। यहाँनिर अझै पनि केही काम यहाँनिर धमाधम भइरहेछ, प्याराफिट जडानदेखि लिएर फ्लड लाइटको लागि पनि हामीले अघि भर्खर आउँदाखेरि देख्यौँ, यहाँनिर 2-3 वटा टावर जुन बत्ती जडान गर्नको लागि ठड्याइन्छ टावर, त्यो टावर पनि हामीले देखिसकेका छौँ। र यहाँनिर चाहिँ अब यसो हेर्दाखेरि यहाँनिर यस रङ्गशालाको भित्री भागमा अर्थात् यहाँनिर चौरमा पनि यहाँनिर छाँटकाट गर्नेदेखि लिएर यहाँनिर चाहिँ यसको संरचनामा चाहिँ एउटा ठोस बनाउनको लागि यहाँनिर काम भइरहेको छ। यहाँनिर मेरो दृष्टिकोणमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ। र यही आधारमा चाहिँ अब फेरि सरकारले यो निर्माण कम्पनीलाई 2 लाख दैनिक दिनको 2 लाख हर्जाना तिर्नुपर्ने गरी चाहिँ कानुनी अनुसार त्यो जरिवाना तोकिदिएको छ। र अब निर्माण कम्पनीले चाहिँ कहिलेसम्म यो काम सम्पन्न गरिसक्छ त? किनकि हामी कहाँ चाहिँ अहिले जुन मौसम छ यो चाहिँ प्राकृतिक रूपमा हेर्ने भने बर्खायाम सुरु भएको छ र बर्खायाममा चाहिँ वर्षाका कारण हिलाम्य हुने र त्यो कारणले जुन काम गरेछ त्यसमा चाहिँ अलिकति प्रभाव डाल्ने, अलिकति त्यसमा जटिलता ल्याउने भएकाले पनि अलिकति ढिलै हुन्छ कि भन्ने हाम्रो अनुमान अनुसार चाहिँ त्यो देखिन्छ। हजुर, अब यहाँनिर हामीले चाहिँ केही प्रतिनिधि अथवा निर्माण कम्पनीका प्रतिनिधि अथवा यहाँनिर इन्जिनियर, यस रङ्गशालासँग सम्बन्धित निर्माण कार्यसँग सम्बन्धित इन्जिनियरसँग हामीले भेटघाट गर्ने कोसिस त गऱ्यौँ, यद्यपि हामी त्यो कार्यमा सफल हुन पनि सकेनौँ। त्यसैले पनि अब यहाँनिर यहाँहरूले प्रत्यक्ष रूपमा प्रत्यक्ष चाहिँ क्यामेराबाट हामीले हेर्दै गर्दाखेरि जे होस् निर्माण कार्य चाहिँ उल्लेखनीय रूपमा भए पनि जुन समयमा सकिसक्नुपर्ने हो त्यो नहुँदाखेरि चाहिँ अलिकति नैराश्यता बढेको पनि छ पक्कै पनि। किनभने यो रङ्गशाला जुन नेपालमा चाहिँ जुन क्रिकेटप्रतिको फ्यान क्रेज अथवा जुन त्यो प्रतिको एउटा सकारात्मक धारणा विकास भइरहेछ, जुन जनस्तरबाट पनि जुन प्रकारको समर्थन क्रिकेट प्रेमीहरूले चाहिँ जनाइरहेका छन् क्रिकेटप्रति, त्यसले गर्दा पनि नेपालमा चाहिँ कुन तहको क्रिकेट, कुन लेभलसम्म चाहिँ क्रिकेटलाई माया गरिँदो रहेछ, समर्थन गरिँदो रहेछ, साथ दिँदो रहेछ भन्ने कुरा त्यहीबाट पनि प्रष्ट हुन्छ। यसरी रङ्गशाला समयमै नसकिँदाखेरि एक प्रकारको चाहिँ नेपालमा पनि एउटा तोकेको समयमा काम नहुँदाखेरि बारम्बार यस्तै भइरहन्छ भन्ने जुन नकारात्मक धारणा व्यक्त विकास हुँदै गइरहेको छ, यसले पक्कै पनि राम्रो सन्देश पनि प्रवाह गर्दैन। र पछिल्लो समय अब चाँडै 1-1.5 महिनामा चाहिँ यो काम सकिन्छ भन्ने आशा गरौँ र त्यसपछि चाहिँ यसले एउटा उदाहरणीय जुन किर्तिपुरमा यस अवस्थित रङ्गशाला छ, यसले उदाहरणीय अन्य देशमा पनि, देशका विभिन्न भागमा जस्तै तपाईँको चितवनको भरतपुरमा निर्माणाधीन अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला लगायतलाई पनि सकारात्मक सन्देश दिएर यस्तै यस्तै अन्य रङ्गशालाहरू पनि निर्माण हुने एउटा जग बसाल्छ भन्ने आम अपेक्षा रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।